त्यो संस्कृतिमा तपाईहरू आबद्ध हुनुहुने हो? हो। नेपालमा त काम गर्नु हुँदैन, नेपालमा त काम त मलेसियामा पो गर्ने हो त। मलेसियामा जाने हो, दिनभरि बेल्चा हान्ने हो, यहाँ पछि त कहाँ अनि फेरि सुकिलो मुकिलो टाक्क बुलेट किनेर चढ्ने हो नि है। नेपालमा चाहिँ काम गर्नु हुँदैन, कोरियामा गर्दा भयो होइन, मलेसियामा गर्दा भयो, कतारमा गर्दा भयो, जहाँ गर्दा भयो, तर नेपालमा चाहिँ गर्नु हुँदैन है। नेपालमा चाहिँ काम गर्नु त सानो भनिहाल्छ भन्ने गलत तपाईँको छ नि मनोवृत्ति र त्यो सामाजिक तपाईँको मनोविज्ञानलाई परिवर्तन गर्नका लागि निस्केको एउटा व्यावहारिक शिक्षा हो श्रम संस्कृति। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अल्छी मान्छेलाई थुप्रै धरानमा पनि कहिले बेल्चा नहानेको, बेल्चा छुँदै नछुएको, के को छुनु होइन, अब बाजे नै लाउरे, बाउ नै लाउरे, दाईहरू सबै लाउरे, ठुलो बिल्डिङमा मजाले बसिराखेको, 12 बजी मात्रै उठ्ने तपाईँको छैन युवाहरूलाई आज म श्रमदानमा बिहानै 6 बजी मेरो कता हो मेरो गैँती बेल्चा होइन, कता हो मेरो झम्पल, कता हो यो देश बनाउन निस्केका त्यो लस्कर भन्ने गीत गाउन लाउँदै त्यो सम्झाउँदै बिहानै झम्पल बोकेर हिँड्न लागिराखेको छु मैले। त्यो परिवर्तन हो श्रम संस्कृति है। एउटा मान्छेको आनी बानीमा अल्छी मान्छेलाई पौरखी बनाउनु जतिको ठुलो विकासहरू केही पनि हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। एउटा तपाईँको लागु औषधमा फसेको तपाईँको दुर्व्यसनीलाई लागु औषध खानु हुँदैन रहेछ भनेर चाहिँ सज्जन बनाउनु जतिको ठुलो विकासहरू केही पनि हुँदैन। मान्छेलाई परिवर्तन गरेर असल मान्छे र इमान्दार मान्छे बनाउने संस्कृति हो श्रम संस्कृति। यो कुनै एउटा सानो पार्टी रहेछ, चुनाव चिन्ह रहेछ र त्यहाँदेखि तपाईँको एक दुई दिन भाषण गरेर अर्को दिन तपाईँको चाहिँ बिसाउने अभियान रहेछ भनेर कसैले नबुझिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो देशको माया हामीलाई लाग्छ कि लाग्दैन? मुखले मात्रै लागेर हुँदैन है। हामीले सुरुवात के गर्यौं भन्दाखेरि माटो छुँदा मेरो देश सम्झिरहन्छु सधैँ, ढुङ्गा छुँदा मेरो देश सम्झिरहन्छु सधैँ भन्ने एउटा सानो होइन गीतको टुक्राबाट हामीले चाहिँ नि हाम्रो कार्यक्रम सुरु गर्यौं, मेरो भनाइ सुरु गर्यौं भनौँ न होइन। यो देशलाई माया गर्नका लागि पक्का तपाईँ श्रमदाता बन्नुपर्छ। तपाईँलाई हामी श्रमदाता बनाउँछौँ, त्यस पछाडि तपाईँलाई श्रमदाता बनाएर श्रमको मार्फतबाट यो माटोसँग जोड्छौँ। यो माटोसँग जोडिनु भनेको यो देशसँग जोडिनु हो। देशभक्त नेपालीहरू सबै हामी भयौँ भने विदेशीले हामीलाई किन्न सक्दैन, बुझ्नुभयो नि। हर्क साम्पाङलाई यो संसारको सबै धनराशि थुपार्दाखेरि पनि मलाई किन्न सक्दैन, कुरा बुझ्नुभयो नि, मलाई किन्न सक्दैन। जति नै ठुलो दबाब दिँदाखेरि पनि यो देशप्रतिको मेरो भक्तिभाव जुन छ त्यसमा आँच आउँदैन। त्यस्तो खालको बन्नका लागि तपाईँहरू तयार हो? म यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सादगीको कुरा गरौँ। अघि भर्खर पूर्व वक्ता दाईले भन्नुभयो, मभन्दा मेरो भन्दा सस्तो लुगा लाएर आउनु भएको रहेछ भन्नुभयो होइन। यो त मेरो लागि धेरै नयाँ हो। फाटेको लुगा लगाएर यो देशमा यो देश नबनुन्जेलसम्म श्रमदान गरिरहन्छु भन्ने कसम खाने श्रमदाता हो है।